बुद्ध धर्म अनुसार सबैको अन्तिम मूल शून्यता हो। हिन्दू धर्ममा आत्मा भनिन्छ र त्यो भनेको म होइन, या त त्यसलाई ईश्वर भन्नु या त त्यसलाई शून्य भन्नु, तर म भन्ने क्षुद्र शब्दबाट सम्बोधित हुँदैन, किनकि मलाई दुख्छ, म पीडित हुन्छु, म कन्फ्युज हुन्छु, म रिसाउँछु। त्यहाँ आत्मामा ईश्वरमा न रिसाउने कुरा हुन्छ, न दुखी हुने कुरा हुन्छ, न पीडित हुने कुरा हुन्छ। त्यहाँ त अनन्त आनन्द, त्यहाँ त अनन्त साहस, त्यहाँ त अनन्त ज्ञान, त्यहाँ त अनन्त शक्ति हुन्छ। अनि त्यो प्राप्त हुँदा म भन्ने हुँदैन, म प्राप्त हुँदा त्यो भन्ने हुँदैन। जसरी एक थोपा पानी समुद्रमा खसेपछि अब थोपा भन्ने हुँदैन, हुन्छ थोपा? हुँदैन। थोपा मर्नुपर्छ, याद राख्नुहोस्, थोपा मर्नुपर्छ अनि सागर जन्मिन्छ। थोपाले आफूलाई चाहिँ कामनाबाट चिरेर बचाइराख्यो भने के हुन्छ? थोपा थोपा हुन्छ। थोपा कामनाबाट चिरियो भने जहिले पनि थोपा हुन्छ। बिउले आफूलाई जोगाइराख्यो भने ऊ रुख बन्दैन। रुख बन्नलाई बिउ मर्नु पर्दैन, होइन? म नमर्ने भनेर लोभ गर्यो, कामना जाग्यो, कहाँ मर्नु, रुख भएर हुन्छ, म पनि त चाहियो भन्यो भने अन्ततः त बिउ बिउ नै हुन्छ र बिउ त मर्नै पर्छ फेरि। बरु रुख भएको भए मर्दैन, किनकि रुख परिपक्व भएपछि फेरि फल लाग्छ, फलभित्र बिउ फर्केर आउँछ। त्यसकारण कामना पाल्नेहरू त पागलहरू मात्रै हुन्, किनकि उनलाई थाहा नै छैन। जसरी पागलले नभएको समस्या देख्छ, हामीले नभएको कामना उठाएर हिँडिरहेका हुन्छौँ, जो कामै नलाग्ने कामना हो। जसरी चाहिँ टुथपेस्ट चाहिँ एकपल्ट बाँझे पनि हुन्थ्यो नि त, तर 50 पल्ट बाँझिन्छ मानसिक रोगी भयो भने। त्यो कामनाको कारणले गर्दा केही पनि हुँदैन, हामी बिउ पनि बस्दैनौँ, बिउ समेत समाप्त हुन्छ केही दिनपछि। वृक्ष हुनु त कुरै छोडौँ, वृक्ष भएर फल हुनु त कुरै छोडौँ, त्यति खतरनाक छ कामना। त्यसैले समस्या कामना किन आइरह्यो त भने हाम्रो एउटा मानसिक रोग छ, अलिक चाहिँ कमजोर मानसिक रोग, नभएको मलाई देखिरहेका छौँ हामी। थोपो पानीको त अस्तित्वै छैन, सागरको पानी हो। याद राख्नु, सबै संसारका थोपा पानीहरू आखिर सागरकै हो। यो सागरको पानीलाई सागरमा फर्काउनलाई तपाईँले के जाने हो? कामना समातेर बस्छन् ले। Can you imagine it? त्यसैले कुनै सन्तले भने, मेरा मुझमे कुछ नहीं, मेरा मुझमे कुछ नहीं, जो कुछ है सब तोर। हे परमात्मन, मेरो मसँग के हो? न जन्मै मेरो हो, न संसार पृथ्वी मेरो हो, केही पनि मेरो होइन, किनकि मै छुइनँ, मेरो के हुनु? मेरा मुझमे कुछ नहीं, कछु नहीं, जो कुछ है सब तोर। कछु भने केही, तोर भनेको तेरो। मेरा मुझमे कुछ नहीं, जो कुछ है सब तोर, तेरा तुझीको सौंपते क्या लागत है मोर। तेरै कुरा तँलाई दिँदा मेरो के जाने हो र? जाने के हो मेरो? क्या यार, सबभन्दा तुच्छ दिशाभन्दा पनि खतरनाक मलाई समातेर बसेका छौँ हामीहरू, कामनालाई समातेर बसेका छौँ। यही कामना, यही मको कारण भगवान नादान भएर बाँचिरहेका छन्। हेर्नुहोस् त, यी सबै भगवानहरू नादान तुच्छ प्या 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 कराएर बसेका छन्, च्या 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 कराएर बसेका छन्। Can you imagine it? एउटा महासागर भएर गर्जन सक्ने यो समुद्र थोपो भएर चुपचाप छिन हिन दरिद्र घाम लाग्ला भनेर डराएर बसेका छन्। कसैले कुल्चिदिएला भनेर डराएर, तर डराउँदैन हामी कसैले कुल्चिएला, किन थोपा मोरा कुल्चिएला भनेर डर छ थोपोलाई, किनकि कुल्चिएपछि उसको अस्तित्व नाश हुन्छ। घाम लाग्ला भन्ने डर छ उसलाई, किनकि घाम लाग्यो भने अस्तित्व नाश हुन्छ। हावा आउला भन्ने डर छ उसलाई, किनकि हावा आयो भने खत्तम हुन्छ। कसैले छोपिदिएला भन्ने डर छ उसलाई, छोपे कि समाप्त हुन्छ। कोही अगाडि आउला भनेर डर छ, किनकि कोही आयो भने उसको अस्तित्व समाप्त। यही जिन्दगी बाँचिरहेको होइन, मान्छे देखेकै डर लाग्छ हामीलाई, यसले केही मलाई लुट्ने हो कि, यसले मलाई ठग्ने हो कि, यसले म माथि चाहिँ षड्यन्त्र पो गर्ने हो कि। ओहो, थोपो के पो हौ हामीहरू, थोपो रहेछ। के न के पो ठानेको थोपो रहेछ। जे गर्दा पनि डरियो थोपोलाई। आखिर यो थोपोलाई सागरमा गएर मिल्नुमा के को पीडा?
के को समस्या त्यहाँ? एउटै समस्या छ, तपाईँलाई छुट्याएर एउटा थोपो बनाइदिए कसले? त्यही कामना। त्यसैले यहाँ भगवान कृष्णको वचनलाई फेरि पनि याद राख्नुहोस्। दृढ व्रत धारण गरेका योगीहरू कुनै सम्पत्तिको त्यागद्वारा, कसैले दृढ व्रत धारण गरेर प्रबुद्ध बन्छन्, कोहीहरू सम्पत्तिको त्यागद्वारा, कुनै कठिन तपस्याद्वारा, कुनै अष्टाङ्ग योगको अभ्यासद्वारा र कुनै ज्ञान योगबाट अथवा दिव्य ज्ञानको विकास गराउने अध्ययनद्वारा। यो अध्ययनबाट पनि वादे वादे जायते तत्त्वबोध। एउटा त यसरी बुझ्दै जाँदा पनि ट्रान्सफर्मेसन हुन्छ, प्रबुद्ध हुन्छ मान्छे। प्रबुद्ध भएपछि अब फेरि खस्नु पर्दैन। बुद्ध हुन अगाडि हुनु प्रबुद्ध हो। प्रबुद्ध भएपछि अब अगाडि जाने बुद्ध नै हो, बुद्ध हुनु पर्दैन। अब हामी मान्छेको सवाल यो शब्दबाट चयन गर्ने हो भने बुद्ध, प्रबुद्ध र बुद्धु चारवटा शब्द छ बसँग जोडेको शब्द। हामी सामान्य मान्छेहरूको अवस्था बद्ध अवस्थामा छन्। बद्ध भनेको बाँधिएको अवस्था। केले बाँधिएको? कामनाले बाँधिएको, समाजले बाँधिएको भन्छौँ नि। समाजले त के बाँध्ला र? समाजले हामीलाई बाँध्ने होइन, कामनाले बाँधिदिन्छ। किनकि समाज पनि हाम्रै कामनाको परिणाम हो। त्यसकारण हामी जम्मै बद्ध जीवहरू, हामी बद्दी बाँधिएकाहरू, आफ्नै कामनाद्वारा बाँधिएका पशुहरू। जसरी पशुलाई डाम्लोमा बाँधिन्छ, हामीलाई डाम्लोमा काम लाग्दैन, हामीलाई कामना चाहिन्छ। कामनाको डाम्लोबाट बाँधिएका पशुहरू भनेको यिनीहरूलाई बद्ध भनिन्छ। यो बद्ध हुनसम्म ठिकै हो, यहाँबाट उठ्न सकेन, बुझ्न सकेन, ज्ञान उदय भएन भने अब यो बद्ध खस्ने कहाँ त बुद्ध हुनु। बुद्ध भएपछि गइगयो। त्यो बुद्ध र पागलपन इक्विभ्यालेन्ट हुन्छ। यो बद्धबाट खसियो भने बुद्ध हुन्छ। बद्धबाट माथि दुई चरण प्रष्ट छ, प्रबुद्ध हुनु। बद्धबाट प्रबुद्ध हुनु। प्रबुद्ध भनेको जागरुक हुनु। के को जागरुक? मलाई के केले बाँधिरहेको छ, म छुन्न त्यसलाई, म भनेकै छैन। काम चलाउ शब्द हो। थोपो भनेको त काम चलाउ शब्द हो, किनकि यदि सागर नभएको भए थोपो कहाँबाट आउँथ्यो? याद राख्नुहोस् त्यो कुरा। सागर नभएको भए थोपो कहाँबाट आउँथ्यो? यदि ईश्वरीय सत्ता, आत्मीय सत्ता नभएको भए हामी कहाँबाट आउँथ्यौँ? हामी आउनुको त कारण छ नि, त्यो कारण ईश्वरीय सत्ता हो, दैवीय सत्ता हो। त्यो नभएको भए हामी नहुने, हामी नभएर त्यो नहुने हो र त्यो के थोपो नहुँदा साथ सागर समाप्त हुन्छ? त्यस्तो त हुँदैन। तर सागर भएन भने थोपो हुँदैन। जति पनि थोपो वर्षिन्छ सागरकै परिणाम। त्यसकारण हामी जम्मै सागर होइनौँ, हामी जम्मै थोपो हौँ, किनकि हामी बद्ध छौँ। यो बद्धले जब चाहिँ डोरीलाई फुकाइदिन्छ, प्रबुद्ध बन्छ, यो ट्रान्सफर्मेसन भयो। अनि त्यसपछि ऊ पागल हुनु पर्दैन। यो जन्ममा, यो धरतीमा तपाईँ प्रबुद्ध भएर मर्यो भने अर्को जन्ममा पनि प्रबुद्धै परिवारमा चाहिँ जन्मिन्छ। याद राख्नु, बद्ध भएर मर्यो भने फेरि बद्धहरूको परिवारमा जन्मिन्छ, फेरि नाटक सुरु हुन्छ, खेल सुरु हुन्छ पीडाको। तर प्रबुद्ध भएर मर्यो भने अब फेरि फर्कनु पर्दैन। त्यसकारण कम्तीमा त प्रबुद्ध भएर बस्नु परेन। कम्तीमा निरुद्ध चित्त जानु त बेग्लै छ, तर कम्तीमा एकाग्रित चित्तमा चाहिँ आएर अडिनुपर्छ। अडिने ठाउँ छ मित्र, तपाईँ कहिल्यै पतन नहुने ठाउँ छ, तपाईँ कहिल्यै नखस्कने ठाउँ छ, त्यो भनेको प्रबुद्ध। त्यसपछि हुने त मुक्तै हो। प्रबुद्ध भयो भने आवागमन बाँकी रहन्छ, तर यो काम, क्रोध, लोभ, मोह, मद, मत्सर्यको चाहिँ जन्जाल चाहिँ खुकुलो हुन्छ, त्यसलाई खेलाउन सक्ने हुन्छ, त्यसबाट खेलिँदैन। अहिले त हामी यी छ शत्रुबाट खेलिरहेका छौँ। जसरी चाहिँ बिरालोले मुसालाई खेलाइ खेलाइ मार्छ, हामीलाई यी षड्रिपुले खेलाइ खेलाइ मारिदिएको। हाम्रो हालत मुसाको जस्तै छ, भाग्न पनि सक्ने होइन, बदल्नु पनि सक्ने होइन। बिरालो छ अगाडि, काम, क्रोध, लोभ, मोह, मद, मत्सर्यको। अतः यो सारा समस्या कहाँबाट आइरहेको छ अथवा हामी प्रबुद्ध किन भइरहेका छैनौँ भने एउटा मात्रै भगवान कृष्णले भन्नुभएको सूत्र पनि लागू भएन। योगीहरू कुनै सम्पत्तिको त्यागद्वारा, या त सम्पत्ति त्याग, सम्पत्ति भनेको आफूले समातिरहेका सारा कुराहरूलाई त्याग्दो, सारा मेरो केही छैन भनेर। यो पनि प्रबुद्ध हुने तरिका हो, किनकि यो सबै कुरा चाहिँ छोडिसकेपछि तपाईँको काम, क्रोध, लोभ, मोह, मद, मत्सर्यका पकड चाहिँ ढिला हुन्छ। या त ज्ञानी योगबाट जा, बुझ, अझै अध्ययन गर, अझै सुन, गुण, अनुभवमा ल्या। कि सुनेर गुनेर अनुभवमा ल्याएर प्रबुद्ध हो, कि जे जति छ बुझिसकेको छौ भने त्याग, नजोड त्यसलाई। त्याग भनेको त्यहाँ वस्तुलाई छोड्नु पनि त्याग हो, त्यसप्रतिको एट्याचमेन्टलाई छोड्नु पनि त्याग। दुई बाटा प्रमुख बाटाको रूपमा हामीले चर्चा गरिरहेका छौँ, जो गृहस्थ जीवनमा काम लाग्ने हो, किनकि त्यहाँ साधना चाहिँदैन, एट्याचमेन्ट छोडे पुग्छ, कर्मफल छोडे पुग्छ एउटामा, अर्कोमा जाने पुग्छ, जानेपछि आफै छुट्छ। एउटा ज्ञान योगको तरिका भयो, अर्को कर्मयोगको तरिका भयो। अब फेरि पनि फर्केर हामी किन एट्याच छौँ त भन्नाले, हामी किन एट्याच भयौँ त भन्नाले ऐकै कुरालाई दोहोर्यौँ। म छैन भन्ने कुरा अझै बुझ्न बाँकी छ हामीले। मै छैन भने मेरा कामना त हुने कुरा भएन, म छु र त कामना छ, त्यसकारण म छैन भन्ने कुरा अझै बुझ्नको लागि एउटा प्रसङ्ग प्रस्तुत छ।